सो हेलो हेलो हेलो, के छ दाजुभाइ दिदीबहिनी हो? अनि हाम्रो चाहिँ एकदमै ठिकठाक छ। हामी चाहिँ तिनजना आज माछा मार्ने भनेर चाहिँ नारायणीतिर आएको कि। अनि अहिले चाहिँ हामी नारायणीको पारी आएर पनि यहाँ बल्छी सल्छी खोलिसके। साथीले खोल्दै थियो, मैले चाहिँ उसलाई दिएको कि खोल्नलाई, अनि उसले ला भन्दै थियो कि। अनि पानी हेर्नु न, के साह्रो धमिलो आएको कि पानी पनि, पानीको त कुरै नगरौँ कि। अनि हामीले चाहिँ तिन थान बल्छी थापेर पनि अनि सुरु लड्को चाहिँ हेर्न लाग्यो कि। सुरु लड्को चाहिँ धेरै टाइम भइसकेको थियो नि त। अनि त्यही भएर मुस्कानले हेर्छ हेर्छ भनिरहेको थियो। अनि मैले त्यही भएर जा तँ हेर भनेर मैले पठाइदिएको कि उसलाई चाहिँ। उसले हेर्दैछ माछा पर्छ कि पर्दैन हेर्नु है। अनि माछा चाहिँ परेन। अनि माछा नपरेपछि के खानु, हामी चाहिँ घाममा बस्ने भनेर चाहिँ हामी शीतलमा आएर, अनि मैले चाहिँ नुनसुसानी लिएर आएको थिएँ, मुस्कानले चाहिँ कागती लिएर आएको थियो, होइन, ट्याक्कै मिलेको फेरि। अनि हामी शीतलमा आएर चाहिँ त्यही खाँदै बसेको कि। अनि अहिले चाहिँ म एक्लै छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि साथीहरू चाहिँ आफ्नो आफ्नो काममा गइहाल्यो, यतातिर गएको छ साथीहरू। अनि हामी चाहिँ यस्तै खाएर बसिरहेको थियौँ यहाँनिर। अनि म चाहिँ एक्लै छु। अनि म चाहिँ जानुपर्ने फेरि पछाडितिर। अनि म पनि आफ्नो कामतिर लागिहालेँ, किनभनेदेखि साथीहरू आफ्नो आफ्नो काममा लागिसके। मेरो काम भनेको चाहिँ बल्छी तान्ने हो कि। अनि त्यही भएर चाहिँ यहाँ चाहिँ एकदम शीतल थियो कि, त्यही भएर यहाँ आएर बसेको थिएँ। अनि जान नि मन लाग्थेन, अब जानै पर्छ फेरि, ढिलो भइसक्यो नि त त्यहाँ थुत्नलाई, त्यही भएर। अनि मैले चाहिँ ढिलो नगरिकन छिटछिटो लाएर होइन, फटाफट लाएर थुतेको त माछा पऱ्यो कि भनेर छिटछिटो लाएर थुतेको त प्लास्टिकको झुन्डेर आउँछ भने माछा चाहिँ छैन क्या फेरि। अनि बल्छी थाप्नुभन्दा बरु जालै बगाउँछु भनेर बगाएको त छेउमै पाखमै परेको कि फेरि एउटा, हेर्नु न है, बरु जालमै ठिक लाग्यो कि हामीलाई चाहिँ पछि चाहिँ। अनि एकचोटि चाहिँ माथिदेखि तलसम्म होइन नअड्किने गरेर सर्र बगाएको त माछा त ओहिरो परेको कि है, खुसी लाग्यो कि। अनि बरु अनि यस्तो बल्छी थाप्नुभन्दा त जालै बगाएको भए नि मार्थ्यो रहेछ भन्ने भयो कि हामीलाई चाहिँ। हेर्नु न, पुरै परिरहेको थियो कि माछाहरू चाहिँ। सबै थुती भएपछि अनि मैले चाहिँ पाखामा ल्याएर हेरेको त यति परेको रहेछ कि, तर माछा पर्नु त परेको हो नि है। अनि त्यसपछि चाहिँ हामीले टोटल माछा चाहिँ देखाएर सबै झोलामा हालिदिइहालेँ। अनि त्यसपछि चाहिँ हामी चाहिँ खुरुखुरु लाएर चाहिँ घरतिर लाग्यो कि। अनि त्यही हो, आजको भिडियो चाहिँ यति नै हुन्छ। Thanks for watching full video. Bye bye guys.